बिहेको बेलामा त सबैले भन्छन् हजार जुनीसम्म साथ दिनेछु, तर यदि यही जुनीमा तपाईको धैर्य सकियो भने के गर्ने? नेपालको कानुन पनि भन्छ जहाँसम्म सम्भव छ मध्यस्थता गर्नुहोस्, मिलेर बस्नुहोस्। तर यदि सबै प्रयास गर्दा पनि भएन, वाक्क भइसक्यो र अब मलाई यो सम्बन्ध अन्त्य गर्न छ भन्ने सोच आयो भने कानुनले तपाईलाई साथ दिन्छ। विवाहको सम्बन्ध त it's over भनेर ब्लक गरेर सकिँदैन। त्यसैले आजको यस भिडियोमा हामी माया मोहको कुरा नगरी सिधै कानुनी बिछोडको बारे चर्चा गर्नेछौँ। मुलुकी देवानी संहिताले परिच्छेद 3 मा सम्बन्ध विच्छेद सम्बन्धी व्यवस्था गरेको छ। पति र पत्नी दुवैले चाहेमा जहिले पनि सम्बन्ध विच्छेदको निवेदन दिन सकिने प्रावधान छ। सुरुमा निवेदन परेपछि अदालतले दुवै पक्षलाई भरसक सम्झाइ बुझाइ मेलमिलाप गराउन पर्छ र यदि सम्झाइ बुझाइ गर्दा पनि पति पत्नी बीच मेलमिलाप गराउन नसकेमा र सम्बन्ध विच्छेद गर्नु नै उपयुक्त देखिएमा अदालतले निजहरूको सम्बन्ध विच्छेद गरिदिनुपर्छ। पति वा पत्नी जसले पनि एकअर्काको मन्जुरी नभए पनि देहायको अवस्थामा सम्बन्ध विच्छेद गर्न सक्नेछ। नम्बर 1, पति वा पत्नीले आफ्नो मन्जुरी नलिई लगातार 3 वर्षमा वा सोभन्दा बढी समय अलग बसेमा। नम्बर 2, पतिले अथवा पत्नीले आफूलाई खान लाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा। नम्बर 3, पति वा पत्नीले अङ्गभङ्ग हुने वा कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको काम गरेमा। नम्बर 4, पति वा पत्नीले अन्य व्यक्तिसँग यौन सम्बन्ध राखेको ठहरिएमा। पतिको कारणले सम्बन्ध विच्छेद हुने अवस्थामा पत्नीले माग गरेमा सम्बन्धित अदालतले पति पत्नी बीच अंशबन्डा गर्न लगाउँछ। सगोलको सम्पत्ति कोही एक अथवा दुवैको नाममा रहेछ भने सम्बन्ध विच्छेद हुनु अघि निजहरू बीच त्यस्तो सम्पत्ति अंशबन्डा गर्नुपर्नेछ। पतिले नै अंश लिई नसकेको भए अदालतले दुवै पक्षबाट अंशियार खुलाउन लगाई अंशको फाटवारी माग गरी पति पत्नीको अंश छुट्याई अंशबन्डा गराइदिनु पर्नेछ। अंशबन्डा गर्न लामो समय लाग्ने भएमा अदालतले अंशबन्डा नभएसम्म पतिको आय स्रोत र सम्पत्तिको आधारमा पत्नीलाई मासिक खर्च भराइदिन सक्नेछ। यदि पत्नीले अंश लिन नचाहे एकमुष्ट रकम वा वार्षिक रकम वा खर्च पनि लिन सकिनेछ। अंश नलिएको अवस्थामा पत्नीले पतिबाट खान लाउन खर्च लिन चाहेमा पतिको आम्दानीको आधारमा खाने लाउने खर्च भराइदिन सक्नेछ। तर यदि पत्नीले अर्को विवाह गरेमा वा पतिको भन्दा पत्नीको आम्दानी बढी भएमा त्यस्तो खर्च दिनुपर्ने छैन। सम्बन्ध विच्छेद गरेकी महिलाको मृत्यु भएमा निजको सम्पत्ति निजका छोराछोरीले वा छोराछोरी नभए पूर्व पतिबाट पाएको सम्पत्ति त्यस्ता पतिले र अन्य सम्पत्ति माइतीपट्टिका हकवालाले पाउनेछन्। अझै पनि भन्छौँ, सकेसम्म हजार जुनीसम्म साथ दिउँ, तर साँच्चै नसक्ने भए लिगल एक्जिटको प्रोसेस बुझौँ र कसरी, कहिले र कहाँ के के गर्नुपर्छ त्यसैमा लागौँ। धन्यवाद।